दर्शकवृन्द नमस्कार। महाकाली तुइन प्रकरणमा भारतलाई नेपालको पत्र ढिलो गर्दा नेपाल चुकेको खबर सार्वजनिक भएको छ। जयसिंह धामी तुइनबाट महाकाली नदीमा खसेर बेपत्ता भएको र नेपाली आकाशमा अनुमति बिनै भारतीय हेलिकप्टर उडाइरहेको विषयमा आपत्ति जनाउँदै नेपाल सरकारले भारतलाई दुईवटा छुट्टा छुट्टै पत्र पठाएको अधिकारीले जनाएको छ। अधिकारीका भनाइअनुसार गृह मन्त्रालयका दुवै घटनाबारे छानबिन गराउँदै परराष्ट्र मन्त्रालयले पत्र लेखेपछि राष्ट्रले भारतलाई कूटनीतिक पत्र पठाएको जनाएको छ। काठमाडौँ स्थित भारतीय दूतावास मार्फत ती पत्रहरू पठाएको बताएका छन्। परराष्ट्र मन्त्रालयले छुट्टा छुट्टै मितिमा भारतलाई त्यस्तो पत्र पठाएको पुष्टि गरेको जनाएको छ। तर तुइन प्रकरणमा निकै ढिलो गरेको कारणले कूटनीतिक पत्र पठाएको भन्दै त्यसलाई परराष्ट्र मामिलाका केही जानकारहरूले कूटनीतिक रूपमा नेपाल चुकेको जानकारी दिएका छन्। पछिल्लो समय नेपाली आकाशमा अधिकतम रूपमा भारतीय हेलिकप्टर उडेपछि अहिले निकै आपत्ति जनाएका छन्। महाकालीका तुइन प्रकरणमा छानबिन समितिको सिफारिस कार्यान्वयन होला कि नहोला भन्ने विषय अहिले निकै अन्यल परेको बताएका छन्। परराष्ट्रको भनाई मन्त्रालयका प्रवक्ता सेवा लम्सालले भनिन्, त्यो हाम्रो नियमित प्रक्रिया हो। गृह मन्त्रालयबाट प्राप्त रिपोर्टिङ लेखेपछि त्यस बमोजिम हामीले आफ्नो कूटनीतिक च्यानल मार्फत पत्राचार गरिसकेका छौँ। परराष्ट्रका अधिकारीले ती पत्रमा उल्लेख गरिएको विशेषबारे अनौपचारिक रूपमा जानकारी दिन चाहेनन्। यद्यपि उच्च सरकारी स्रोतले उल्लेख गरेको भन्दै विभिन्न सञ्चार माध्यममा जयसिंह धामी प्रकरणमा भारतको सीमा सुरक्षा बल एसएसबीले जिम्मेवार रहेको भन्दै आपत्ति जनाउँदै आइरहेको लेखेको बताएका छन्। ती सञ्चार माध्यममा जनाए अनुसार नेपालले घटनाको जाँच नगरी दोषीलाई कारबाही गर्नुपर्छ र धामी परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने कुरामा पत्र उल्लेख गरेको बताएका छन्। त्यस्तै भारतीय हेलिकप्टर नेपाली आकाशमा अनुमति बिना प्रवेश गरेको भन्दै त्यस घटनामा नदोहोर्याउन ध्यान आकर्षण गराउँदै परराष्ट्रले अर्को पत्र पनि पठाएको बताएका छन्। के भन्छन् परराष्ट्र मामिलाका जानकारहरू? तुइन प्रकरणका एक दुई महिना बढी भइसकेको बेला पनि कूटनीतिक पत्र पठाइरहेको विदेशी मामिलाका जानकारहरूले नेपालको कूटनीतिक कमजोरका कारण यस्तो अर्थ आएको बताएका छन्। गत बिहिबार नियमित पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्ताले त्यसबारे सोधेको प्रश्नलाई आफूले सञ्चार माध्यममा देखेको तर नेपालले अनौपचारिक रूपमा केही पनि नभनेको भन्दै यस्ता प्रतिक्रिया दिएका थिए। नेपालले यसअघि विभिन्न विषयमा पठाएको यस्तो कैयौँ कूटनीतिक पत्रहरूको भारतले जवाफ नदिएको अवस्थामा यसपालिको पत्रमा पनि सोही दोहोरिएको बताएका छन्। नेपालका कूटनीतिक त्रुटिहरू। पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले तुइन प्रकरणमा नेपालको त्रुटि देखिएको बताएका छन्। उनका भनाइअनुसार नेपालमा पछिल्लो दिनहरूमा यस्ता कूटनीतिक त्रुटि बारम्बार दोहोरिरहन थालेको बताएका छन्। पाण्डेले भनेका छन्, नेपाल परराष्ट्र सञ्चारमा त्रुटिहरू बढ्दै गएका छन्। कूटनीतिक अंशहरू देखिएपछि प्रमाणी अनुसार नेपालमा आन्तरिक र वैदेशिक दुवै पक्षबाट अप्ठ्यारो पर्दै गएको बताएका छन्। यसको एउटा ज्वाला उदाहरण हुन् यी दार्चुलाका घटना। त्योभन्दा अगाडि पनि पटक पटक पाण्डेले भनेका छन्, नेपालको परराष्ट्र सञ्चारमा त्रुटिहरू बढ्दै गएको बताएका छन्। कूटनैतिक आंशिकमा देखा परेका यस्ता विभिन्न फलस्वरूप नेपाल र आन्तरिक वैदेशिक दुवै क्षेत्रमा अहिले अप्ठ्यारो पर्दै गएको बताएका छन्। यस्ता एउटा ज्वलन्त उदाहरण हो दार्चुला घटना। यो घटनाले निकै उग्र रूप लिएको छ। त्योभन्दा अगाडि पनि पटक पटक यस्ता गल्तीहरू नभएको पनि होइन उनले भनेका छन्। भारत र नेपाल प्रतिबद्ध समूह इपिजीको प्रतिवेदन बुझाउने विशेषमा लिम्पुलेख तथा अन्य भूभाग अतिक्रमण भएको विषयमा नेपालको कूटनैतिक सञ्चारमा शिथिलता बढ्दै गएको देखिएको पाण्डेले भनेका छन्। उनी नेपालको राजनीतिकमा विदेश चलखेल भएको पनि भन्छन्। पाण्डेले भन्छन्, नेपालको कूटनैतिक नोट पठाएर मात्र उनीले सार्वजनिक रूपमा आग्रह गरेर भेटेको बेला फकाएर पनि किन वार्ता भइरहेको छैन। नेपाल यस्तो अवस्थामा पुगेको छ जहाँ अन्तर्राष्ट्रिय समुदायले विश्वास गरी दुईवटा छिमेकीहरूले नेपाल सरकारलाई गम्भीरताको साथ लिन छाडेको पनि उनले आरोप लगाएका छन्। कुनै पनि देशमा यस्तो अवस्था आउँदा त्यसको दृष्टि परिणाम इतिहास र भूगोल दुवैलाई असजिलो पार्न सक्ने पनि उनले तर्क दिएका छन्। नेपाल चुकेको हो त भन्ने विषयमा के भन्छन् त? भारतको लागि नेपालका पूर्व राजदूत दीपक उपाध्याय तुइन प्रकरणमा नेपाल पछि परेको ठान्दछन्। उनले भनेका छन्, यसमा हामी अलिकति पनि चुकेको हौँ कि किनकि तत्कालीन ध्यानाकर्षण गर्नुपर्थ्यो, नोट त अझ पछिको कुरा हो उनले भनेका छन्। भारतीय राजदूतलाई परराष्ट्र मन्त्रालयमा बोलाएर तत्कालै ध्यानाकर्षण गर्न सकिने उनले भनेका छन्। नेपाल राजदूतावासबाट परराष्ट्रबाट त्यहाँको विदेश मन्त्रालयमा नेपालको चासो राख्नु भन्न सकिन्थ्यो। त्यो नगरेको कारणले गर्दा भारतले मौकाको फाइदा उठाएर अस्ति प्रवक्ताले भने जस्तै सञ्चार माध्यममा चाहिँ देखियो, तर आधिकारिक रूपमा सूचना हामीले पाएका छैनौँ, ऊ सही हो भनेका छन्। उनी नेपाल सरकारका कूटनीतिक नोट पठाए पनि त्यसलाई व्यवस्था गर्न सक्ने ठान्दछ।
उपाध्यायका कूटनीतिक प्राथमिकता र निरन्तरता हुनुपर्ने र त्यसमा नहुँदा नेपालले पहिले पठाएको कतिपय कूटनीतिक पत्रलाई भारतले व्यवस्था गरेको पनि शङ्का गरेका छन्। हामीले यसलाई प्राथमिकता राख्नु पर्यो र निरन्तरता त्यसलाई फलो गर्नु पर्यो अनि मात्र कूटनीतिक सफलता प्राप्त हुन्छ उनले भनेका छन्। भारतलाई त फरक पर्दैन, नेपाललाई त फरक पर्छ, यसले घटनाबारे सामसुङ बनाइदिने पनि हुन सक्ने उनले भनेका छन्। दोषीलाई कारबाहीको आशामा महाकालीमा बेपत्ता जयसिंह धामीको परिवार नेपाल र भारतबीच चलिरहेको विश्वास सङ्कटमा। तर भारतले पनि यसको विषयमा बोल्नुपर्ने अवस्था आएको उनले बताएका छन्। तर दबाब बढ्दै आएपछि भारतले पनि बोल्नुपर्ने अवस्था आउन सक्ने भएकोले यो विषयलाई बारम्बार पछ्याउनु पर्ने उनको तर्क रहेको छ। भारतको लागि पूर्व नेपाली राजदूत तथा राजनीतिशास्त्री लोकनाथ बराल अर्थात् लोकराज बराल चाहिँ भारतले नेपालबाट जे विषयमा पनि गुनासो आएको भन्ठाने पनि कूटनीतिक पत्रमा जवाफ नदिने सक्ने ठान्दछ। उनी तुइन प्रकरणमा सीमा क्षेत्रमा बनेका दुई देशबीचका संयुक्त षड्यन्त्रबीच निरन्तर सम्पर्क भइरहेको पनि समस्या सहज समाधान गर्न नसक्ने उनले भनेका छन्। उनले भनेका छन्, स्थायी तहबाट सम्पर्क बढ्यो भने त्यो कुरामा समाधान गर्न सहज हुने उनको तर्क रहेको छ। तर सबै कुरालाई काठमाडौँ र दिल्लीबाट मात्र समाधान खोज्दा समस्या उत्पन्न भएको उनको भनाइरहेको छ। कूटनीतिक पत्रबारे व्यवस्था गरेको भारत, हेर्नुहोस् के छ त। यसअघि पनि नेपालले भारतलाई सीमा विवादका विषयमा पठाएको कूटनीतिक पत्रमा जवाफ प्राप्त नभएको जानकार बताएका छन्। नेपालले पछिल्लो समय भारत नेपाली भूभागमा समेटेर नक्सा बनाएको भन्दै कूटनीतिक पत्र पठाएको थियो। तर कालोपानी क्षेत्रमा बनेको सडक भारतले उद्घाटन गरेपछि मात्र पत्र पाएको उनले भनेका छन्। त्यसअघि भारत र चीनले विदेशी बिन्दुबाट द्विपक्षीय व्यापार नाका बनाउने सहमति गरेको र नेपालले कूटनीतिक पत्र पठाउँदा ध्यानाकर्षण नगरेको बताएका छन्। भारतले ती सबै पत्रमा जवाफ नदिने बताएका छन्। कान्तिपुर दैनिक गत साता प्रकाशित गरेको एउटा समाचार अनुसार विगत 9-18 महिनादेखि नेपालले पठाएको 4वटा कूटनीतिक पत्रमा भारतले जवाफ भने फर्काएको छैन। तपाईलाई के लाग्छ? भारतले छिमेकी राष्ट्रलाई हेपाह प्रविधि बारम्बार देखाइरहेको छ। यसमा भारत र नेपाल सरकार दुवै सहमत हुन सकेको छैन। नेपालले कुनै पनि चासो भने गरेका छैन। तपाईलाई आफ्नो महत्त्वपूर्ण भूमिका तल आफ्नो कमेन्ट बक्समा लेख्न भने नछुटाउनुहोला। भिडियो अन्तिम समय हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हस्त नमस्कार।